परम ज्ञान पाएपछि के हुन्छ होला? धेरैलाई लाग्छ यात्रा त त्यहीँ सकियो, तर बुद्धको लागि कथा त बल्ल सुरु भएको थियो। आज हामी उहाँको ज्ञान पाएपछिको त्यो पहिलो अभियानको एउटा अनौठो कथा खोतल्नेछौँ।
एकछिनलाई कल्पना गरौँ न, कसैले ब्रह्माण्डको सबैभन्दा गहिरो सत्य पत्ता लगायो रे। अब उसको पहिलो काम के होला? के उसले संसारलाई सुनाउला कि कतै एक्लै शान्तिमा बस्ला? हो, यही प्रश्न बुद्धको कथाको एकदमै केन्द्रमा छ।
बोधि वृक्षमुनि 7 हप्तासम्म निर्वाणको त्यो गहिरो शान्तिमा डुबिसकेपछि बुद्धले एउटा निर्णय लिनुभयो। उहाँले सोच्नुभयो, अब मेरो पहिलो काम भनेको मैले पाएको यो ज्ञान अरूलाई बाँड्नु हो।
अब उहाँको पहिलो सोच कुनै ठूलो महत्वाकांक्षा थिएन, न त कुनै नाम कमाउने इच्छा। यो त एउटा एकदमै मानवीय र शक्तिशाली भावना थियो, कृतज्ञता। उहाँलाई तुरन्तै आफ्ना पुराना गुरुहरूको याद आयो, जसले उहाँलाई ध्यानको गहिराईमा पुग्न सिकाएका थिए। अब उहाँ आफूले पाएको यो नयाँ ज्ञानको लागि उनीहरूप्रति सम्मान व्यक्त गर्न चाहनुहुन्थ्यो।
तर हेर्नुहोस्, यो कृतज्ञताको यात्रा सोचे जस्तो सिधा थिएन। जब उहाँले आफ्नो गहिरो ध्यानबाट हेर्नुभयो, उहाँले एउटा भनौँ न, एउटा अनौठो र निकै ठूलो बाधा देख्नुभयो।
उहाँले के थाहा पाउनुभयो भने उहाँका ती दुवै गुरुहरू त अरूप ब्रह्मलोकमा जन्मिसकेका रहेछन्। अब यो कस्तो ठाउँ हो भन्दा एउटा यस्तो अभौतिक लोक जहाँ अस्तित्व त छ तर भौतिक शरीर नै छैन, केवल शुद्ध चेतना मात्र।
र समस्याको जड नै यही थियो, किनभने बुद्धले पत्ता लगाउनु भएको जुन विपश्यनाको मार्ग थियो त्यो त शरीरकै अनुभवमा आधारित थियो। शरीरमा हुने हरेक संवेदनालाई हेर्ने कुरा थियो। अब यसले एउटा गजबको आध्यात्मिक दुविधा खडा गर्यो, हैन त? शरीर नै नभएको चेतनालाई शरीरमा आधारित ध्यान कसरी सिकाउने?
पालीमा एउटा भनाइ छ, निच्चम कायगता सती। यसको मतलब हो शरीरप्रति निरन्तर सजग रहनु एकदमै जरुरी छ। तर शरीर नै छैन भने त्यो सजगता कसरी सम्भव हुन्छ? मतलब उहाँका गुरुहरू त यस्तो अवस्थामा पुगिसकेका थिए जहाँ उहाँले सिकाउनै सक्नुहुन्न थियो। ल, पहिलो योजना त काम लागेन। त्यसपछि बुद्धले आफ्नो ध्यान दोस्रो विकल्पतिर मोड्नुभयो। उहाँले ती 5 जना साथीहरूलाई सम्झनुभयो जोसँग उहाँले वर्षौंसम्म कठोर तपस्या गर्नुभएको थियो। फेरि पनि हेर्नुहोस् त, उहाँको प्रेरणा के थियो? निस्वार्थ सेवा र कृतज्ञता। अनि उहाँ सारनाथतिरको आफ्नो पैदल यात्रामा निस्कनुभयो।
गयाबाट सारनाथ जाने त्यो लामो बाटोमा बुद्धको भेट एकजना तपस्वीसँग भयो र उनीहरूको बीचमा भएको त्यो कुराकानी निकै निकै रोचक छ। उपक नामका एक तपस्वीले बुद्धको अनुहारमा एउटा गजबको तेज देखे। त्यो शान्ति र त्यो चमक, त्यसबाट प्रभावित भएर उनले सिधै सोधिहाले, के तपाईँ मुक्त हुनुभयो?
बुद्धको जवाफ पनि एकदमै स्पष्ट र सिधा थियो। उहाँले कुनै हिचकिचाहट बिना भन्नुभयो, हो, म मुक्त भएँ।
अब उपकलाई के लाग्यो भने यस्तो महान उपलब्धि त पक्कै कुनै गुरुबाटै पाएको हुनुपर्छ। त्यो समयको चलन नै त्यस्तै थियो, ज्ञान सधैँ गुरुबाटै लिनुपर्छ भन्ने मान्यता थियो। त्यसैले उनले फेरि सोधे, तपाईँको गुरु को हुनुहुन्छ? कसको मार्गनिर्देशनमा तपाईँले यो मुक्ति पाउनुभयो?
तर बुद्धको जवाबले शिक्षाको त्यो पुरानो धारणालाई नै हल्लाइदियो। उहाँले भन्नुभयो, मेरो कुनै गुरु छैन, मैले आफैले मुक्तिको यो सही बाटो पत्ता लगाएँ। सोच्नुहोस् त, त्यो समयको लागि यो कति क्रान्तिकारी कुरा थियो होला।
उहाँले अझै थप्नुभयो, हो, म जिन बने, म सम्मा सम्बुद्ध बने। उहाँले आफूलाई चिनाउन यी विशेष शब्दहरू प्रयोग गर्नुभयो। यी शब्दहरूले साधारण ज्ञानभन्दा माथि आफैले खोजेको एक अद्वितीय उपलब्धितर्फ सङ्केत गर्थे।
तर उपकले बुद्धको कुरा पत्याउन सकेनन्। उनले यसो टाउको हल्लाउँदै भने, हुन सक्छ, अनि आफ्नो बाटो लागे। सोच्नुहोस् त, जम्मा दुई शब्द, हुन सक्छ। यो सानो अविश्वासले कस्तो ठूलो फरक पार्यो, त्यो अहिले हामी हेर्छौँ।
उपको यही अविश्वासले हामीलाई सम्मा सम्बुद्ध शब्दको गहिरो अर्थ के हो भनेर बुझ्न एउटा राम्रो मौका दिन्छ। आखिर बुद्धले दाबी गरिरहनु भएको कुराको चुरो यही शब्दमा लुकेको थियो। त्यसो भए सम्मा सम्बुद्ध भनेको के हो त? यसको अर्थ हो पूर्ण रूपमा स्वयं प्रबुद्ध व्यक्ति।
मतलब त्यो व्यक्ति जसले हराइसकेको मुक्तिको मार्गलाई कुनै गुरुको सहयोग बिना आफ्नै प्रयासले फेरि पत्ता लगाउँछ। यो कसैबाट सिकेको ज्ञान होइन, यो आफैले उजागर गरेको सत्य हो।
यसलाई यसरी बुझौँ, मुक्ति पाउने दुईवटा बाटा छन्। एउटा अरू कसैले बनाएको बाटोमा हिँडेर ज्ञान पाउनु, जसलाई अर्हत भनिन्छ। तर अर्को बाटो छ, जुन बाटो नै हराइसकेको छ, त्यसलाई आफैले खोज्नु, आफैले बनाउनु। बुद्धले आफूलाई त्यही दोस्रो मार्गको यात्री भन्नुभएको थियो। सम्मा सम्बुद्ध, जो बाटो हिँड्ने मात्र होइन, बाटो बनाउने पनि हो।
ल, अब कथाको अन्तिमतिर लागौं। त्यो भेटपछि ज्ञान पाएका बुद्ध र शङ्काले भरिएका उपकको बाटो कसरी छुट्यो र उनीहरूको तत्कालको भविष्य कस्तो रह्यो, त्यो हेरौं।
उपकको त्यो अविश्वासले उनलाई सांसारिक जीवनको भुरभुलैयामा पुर्यायो। उनले घरजम गरे तर खुसी हुन सकेनन्। तर कथा यतिमै सकिँदैन। वर्षौंपछि जीवनबाट वाक्क भएर उनले अन्ततः बुद्धलाई नै खोजे र धम्मको शरणमा आए। अनि मात्र उनले सही मार्ग भेट्टाए। यसले के देखाउँछ भने मान्छे जतिसुकै भड्किए पनि सही बाटोमा फर्किने सम्भावना सधैँ बाँकी रहन्छ।
यो प्राचीन कथाले हामीलाई मानव स्वभावको एउटा गहिरो प्रश्नमा ल्याएर छोड्छ। जब कुनै व्यक्तिले एउटा बिल्कुलै नयाँ र क्रान्तिकारी बाटो पत्ता लगाउँछ, हाम्रो पहिलो प्रतिक्रिया अक्सर अविश्वास र शङ्का नै किन हुन्छ? यो प्रश्नमाथि विचार गर्दै आजको लागि यो चर्चालाई यहीँ बिट मारौँ।